To express my deep gratitude for the wonderful hospitality that the government and the people of Nepal has provided to me during these 3 days.
Rescue teams are struggling to carry out their missions amid continuous airstrikes, severe shortage of equipment, and limited or with no connection to mobile networks. There's no power, no water, no fuel. Food supplies are running dangerously low. Hospitals, overwhelmed with patients and injured, are running out of medicine.
आजको रिपोर्ट अत्यन्तै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। जति महत्त्वपूर्ण छ त्योभन्दा बढी ऐतिहासिक पनि छ। रिपोर्टका मुख्य मुख्य शीर्षकहरू: रोजगारी र व्यवसायको आवरणमा कतार छिरेका इन्डियाका 8 जना जासुस सैनिक अधिकारीहरूलाई पक्राउ गरी मारिदिने घोषणाले यसबेला दिल्लीमा हलचल पैदा गरेको छ। आफ्ना जासुसहरूको ज्यान बचाउन इन्डियाले आफ्ना सारा शक्ति र सहयोगी राष्ट्रहरू परिचालन पनि गर्यो, तर पनि परिस्थिति झन्झन बिग्रन पुग्यो। इन्डियन विदेश मन्त्रीको यो भनाइ हेर्नुहोस्, त्यसपछि उसको प्रयास र अपिल पनि अर्थहीन बन्न पुग्यो। कतारका लागि इन्डियन राजदूत विपुलले गत अक्टोबर 1 मा जेलमा रहेका आफ्ना जासुसहरूसँग पहिलो पटक औपचारिक भेट गरेका थिए। उता इजरायलले गरेको प्यालेस्टाइनमाथिको नरसंहारको दृश्यलाई अल जजिराले बाहिर ल्याइदिएपछि विषय झनै तरङ्गित बन्न पुग्यो। 12,000 सैनिकहरूसहित मिसाइल लन्चर तेर्स्याएको घटनाले अर्को तरङ्ग पनि थपिदियो। सम्बन्ध अझै बिग्रँदै गयो भने के हुन्छ यसै भन्न नसकिने बताइएको छ। शक्ति र प्रभावको आडमा धन्दा चलाइरहेको दिल्लीको तमाम प्रयासहरू असफल हुनुको पछाडिका कारणहरू र आजसम्मका सारा घटनाहरूको नालीबेली समेटेका छौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। नेपाल विरुद्ध इन्डियाले गरेको जासुसी होस् या षड्यन्त्रको श्रृङ्खला खोज्दै जाने हो भने यस्ता अपराधका घटनाहरू गनेर भने साध्य छैन। रिपोर्टका हाइलाइटहरू: इजरायलले चलाएको प्यालेस्टाइनमाथिको गोलाबारी र भूमि अतिक्रमणको श्रृङ्खलालाई वैधानिकता दिन र ठिक साबित गर्न सकेको खण्डमा आफूले पनि विगतमा नेपाल विरुद्ध गरेको अत्याचारका घटनाले उसै गरी वैधानिकता पाउने दिल्लीको बुझाइरहेको यो घटनाले प्रमाणित गरिदियो। यसकारण इजरायलको पक्ष र हमास विरुद्धमा खुलेर लागेको इन्डियाले भविष्यमा नेपाली भूभागहरू लिम्पियाधुरा, कालापानी, सुस्ता सहितको क्षेत्रहरू नछोड्ने मात्र होइन, पुरै नेपाल नै कब्जाको रणनीतिलाई अझ तीव्रता दिने तयारी गरेको विषयप्रति नेपाली जनताको तहबाट उति धेरै सचेतना अपनाइएको पाइँदैन। त्यसो त टिस्टा र काङ्गडाको भूभाग समेत इन्डियाले अवैध रूपमा अतिक्रमण गरी कब्जा गरेको तथ्य पनि अन्तर्राष्ट्रिय स्तरमै चर्चित छ। तर हेर्नुहोस्, कतारले खुलासा गरिदिएको यो घटना कति भयानक छ। नेपाली पक्षले कसरी सोच्नेछ, नेपाली पक्षले कसरी सावधानी अपनाउनेछ, भविष्यमै निर्धारित हुनेछ। इतिहास सम्झने हो भने सन् 1964 डिसेम्बर 11 मा विश्वलाई तरङ्गित बनाउने गरी विश्व कम्युनिस्ट आन्दोलनका सेनानी चे गेभाराले नेपालको समेत नाम लिँदै भनेका थिए, साम्राज्यवाद र विस्तारवाद अनि सामन्तवादका विरुद्ध नेपाल पनि स्वतन्त्रताको लडाईँ लडिरहेको छ। उनको त्यस बेलाको भनाइको तात्पर्य पनि इन्डियाको नेपालमाथिको थिचोमिचो र अत्याचार अनि अतिक्रमणकै विषयलाई लक्षित गरिएको ठानिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने क्रममा चे गेभाराले गरेको यो भाषणले विश्वमै भयानक कम्पन ल्याइदिएको थियो। तर आज 60 वर्ष बितिसक्दा समेत इन्डियाको सीमा अतिक्रमण र हस्तक्षेप, नेपाल विरुद्धका षड्यन्त्रकारी गतिविधिहरू न्यूनीकरण हुनु त परको कुरा भयो, अझ थेगी नसक्नुको स्थिति सतहमा आएको छ। अब रिपोर्ट विस्तारमा। कतारमा Dahra global technologies and consulting service नामको रक्षा तथा सुरक्षा सम्बन्धी काम गर्ने भनी खोलिएको एक कम्पनी मार्फत सुरु गरिएको जासुसीको घटनाको अनुसन्धान पूरा गरी त्यहाँको अदालतले इन्डियाका 8 जना उच्च सैन्य जासुसी अधिकारीहरूलाई एकैपटक मृत्युदण्डको सजाय सुनाएको छ। श्रृङ्खला भने अत्यन्तै भीषण अनि रहस्यमय मात्र होइन, उत्तिकै भयावह रूपमा सतहमा आएको छ।
यसको सिलसिला सरसर्ती हेरौँ। इजरायल र प्यालेस्टाइनी सहर गाजाको सत्ताधारी राजनैतिक पार्टी हमास बीचको युद्धले विश्वलाई यसबेला दुई ध्रुवमा बाँडिदिएको छ। एकातिर युरोप र अमेरिका सहितका शक्ति राष्ट्रहरू इजरायलको पक्षबाट गाजा सहरमाथिको बमबारीमा उत्रिँदा अहिलेसम्म करिब 8000 भन्दा बढी प्यालेस्टाइनी सर्वसाधारणको हत्या भइसकेको छ भने अमेरिका, इन्डिया र इजरायलको गठबन्धन मार्फत सुरु भएको विस्तारवाद र साम्राज्यवादी युद्ध उन्मादपूर्ण हरकतको विरोधी राष्ट्रहरू कि त खुलेर बोल्न सकेका छैनन् कि त उनीहरू अझै निरीह छन्। त्यसो त अक्टोबर 7 तारिकका दिन हमासले आफ्नो अतिक्रमित भूभाग फिर्ता लिने भन्दै इजरायलमाथि गरेको हमलामा करिब 1400 इजरायलीहरू मारिएको बताइन्छ। जुनसुकै बहानामा गरिएको भए पनि निर्दोष मानिसहरूको सामूहिक हत्या श्रृङ्खला चलाएर त्यहाँका जनताहरूलाई आतंकित बनाई प्यालेस्टाइन कब्जा गर्ने दुस्साहस गरिएको भन्दै इजरायल र उसका पक्षधर देशहरूले मानवता विरुद्धको अपराध गरेको र अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन गरेको भन्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले संयुक्त राष्ट्रसङ्घको महासभामै चिन्ता र खेद व्यक्त गरेका थिए। इजरायलको विस्तारवादी र साम्राज्यवादी नीति र त्यसैगरी इजरायलद्वारा अतिक्रमित आफ्नो भूभाग फिर्ता लिनको लागि प्रयास गरेको भन्दै हमासद्वारा गरिएको आक्रमणको सबै घटनाहरू उत्तिकै निन्दनीय रहेको बताइएको छ। तर जुनसुकै बहानामा इजरायलले निर्दोष प्यालेस्टाइनी नागरिकहरू मार्नकै लागि चलाएको अन्धधुन्द गोलाबारीको विरोध गरेका गुटेरस एकाएक विश्व शक्ति राष्ट्रहरूको आक्रमणको शिकार भए। यो क्रम बढ्दै जाँदा इजरायलले संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरूलाई आफ्नो देश मात्र होइन प्यालेस्टाइन प्रवेशमा समेत रोक लगाउने धम्की दिँदै भिसा नदिने घोषणा गर्यो। अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव उनै एन्टोनियो गुटेरस यसबेला अक्टोबर 29 देखि नोभेम्बर 1 सम्म 4 दिने नेपाल भ्रमणमा छन्। यसैबीच इन्डियाका 8 जना जासुसहरूलाई कतारले गोली हानी मृत्युदण्ड दिने घोषणा गरेको छ। इन्डियन जासुसहरूले चलाएको षड्यन्त्र र जासुसीको सिलसिला यति रहस्यमय र भयानक छ कि नेपाल जस्ता देशहरूले समयमै सावधानी नअपनाए हविगत यसै हुन्छ भन्न सक्ने अवस्था नरहेको बताइन्छ। यसै पनि यो घटना नेपालका लागि पाठ बनेर आएको छ र कतारले नेपाललाई पनि सचेत गराएको ठानिन्छ। यही कार्तिक 9 गते कतारको अदालतले सुनाएको फैसलालाई लिएर इतिहासमा इन्डियाका 8 उच्च पूर्व सैनिक अधिकारीहरूलाई यति भयानक सजाय दिएको घटना पहिलो पटक भएको ठानिन्छ। कतारले दिने मृत्युदण्डमा फाँसी नहुने भएकाले अक्सर गोली हानी मारिदिने चलन रहँदै आएको पाइन्छ। यसकारण अदालतले मृत्युदण्डको सजाय सुनाउनुको अर्थ उनीहरूलाई गोली हानी मारिने बताइएको छ। यत्रो भयानक घटनाको सिलसिला कस्तो छ सरसर्ती स्मरण गरौँ। अल दहरा कम्पनीमा 75 जना इन्डियन नागरिकहरू कार्यरत थिए। यो कम्पनी कतारमा रहेको छ। यसमध्ये अधिकांश इन्डियन सेनाका पूर्व सैनिकहरू रहेका छन्। यसमध्ये पनि 8 जनालाई 2022 को अगस्टमा जासुसी गरेको आरोपमा कतारले पक्राउ गरेको थियो। उनीहरूले कतारको राष्ट्रिय सुरक्षा विरुद्ध मात्र होइन इजरायलको पक्षमा काम गरेको कतारले बताएको छ। यी सैनिकहरूले कतारको सामुद्रिक हतियार सम्बन्धी गतिविधिको बारेमा जासुसी गरी इजरायल र इन्डियालाई सूचना दिएको बताइन्छ। यो घटनालाई अल जजिरा मार्फत सार्वजनिक गरिएको थियो। अन्तर्राष्ट्रिय न्युज च्यानल अल जजिराका अनुसार Dahra Global Technologies and Consulting Services नामको यो कम्पनीलाई सन् 2023 को मे महिनामा कतार सरकारले बन्द गरिदिएको छ। उक्त कम्पनीमा इन्डियन नागरिकहरूमध्ये पनि अधिकांश पूर्व नौसेनाका कर्मचारीहरू रहेका थिए। कतारको पनडुब्बी सैन्य रणनीतिको बारेमा जासुसी गरेको आरोपमा पक्राउ परेका 8 जना व्यक्तिहरूको नाम यस प्रकार छ। Captain Navtej Singh Gill, captain Saurabh Vashisht, commander Purnendu Tiwari, captain Virendra Kumar Verma, commander Sugunakar Pakala, commander Sanjeev Gupta, commander Amit Nagpal र अर्का सेरल रागेश रहेका छन्। यी 8जना इन्डियन जासुसहरूलाई कतारको जेलमै हुँदा इन्डियन सरकारले कूटनैतिक एक्सेस दिएको घटनाले यस मामिलामा इन्डियन सरकारको आधिकारिक संलग्नताको थप आशंका बढेको छ। यसो त इन्डियन गुप्तचरले क्यानाडामा एक इन्डियन मूलका क्यानेडियन नागरिकको हत्या गरेपछि सुरु भएको दिल्लीको आलोचना सेलाएकै थिएन। ज्ञात रहोस्, इन्डियाका यी 8 जना गुप्तचरहरू जसले कतारमा बसेर विभिन्न आवरणमा कतारकै विरुद्ध षड्यन्त्र गरेका थिए, यी 8 जनाको मुद्दा अहिले मात्र भने उठेको होइन। एक वर्ष अगाडि पक्राउ परेका उनीहरूको विषयमा 8 पटकसम्म यस अगाडि नै सुनवाई भएको थियो।
तर उनीहरूको कसुर पटक पटक पुष्टि भएपछि बिहिबार कतारको अदालतले मृत्युदण्डको फैसला सुनाएको हो। यसकारण विषय यति मात्र हो, इजरायल र हमासको द्वन्द्वको विषयमा सारा पश्चिमा शक्तिहरू इजरायलको पक्षमा लागेको र इन्डियाको मिडियादेखि सरकार समेत इजरायलकै पक्षमा डटेर उभिएको स्थिति एकातिर रह्यो भने अर्कोतिर कतारले भने प्यालेस्टाइनको न्यायको पक्षमा वकालत गर्दै आइरहेको समय परिदियो। यसैबीच कतारी अदालतको यो फैसला सार्वजनिक भएसँगै यो घटनाले थप चर्चा पाएको हो। यसो त यो घटनाको पृष्ठभूमि बुझ्न यो घटना पनि स्मरण गर्नै पर्ने हुन्छ। दशौं हजारको संख्यामा इजरायलले गरेको हवाई बमबारीका कारण गाजा सहरमा बसोबास गर्ने करिब 70% प्यालेस्टाइनीहरूको घर खण्डहर बनेको छ भने ती खण्डहरमा अधिकांश मानिसहरू मारिसकेका छन्। बालबालिका सहित दशौं हजार निहत्था प्यालेस्टाइनी सर्वसाधारणहरू मारिने क्रम अझै जारी छ। गाजालाई जमिन, आकाश र समुद्र समेतबाट इजरायलले नाकाबन्दी लगाएको छ, चारैतिर घेराबन्दीमा राखेको छ। त्यहाँको बिजुली, खानेपानी, इन्टरनेट र इन्धनको समेत आपूर्तिको कनेक्सन इजरायलले काटिदिएको छ। त्यहाँ मानवीय सङ्कट देखिएको छ। इजरायलले गाजा सहरका कैयौं अस्पतालमा समेत बमबारी यस बेला समेत जारी राखेको छ भने पछिल्लो पटक एउटै अस्पतालमा उपचाररत 500 मानिसहरूलाई बम हानेर एकै ठाउँमा मारिदिएको थियो। प्यालेस्टाइनलाई इजरायलले खाद्यान्न तथा औषधि समेत आयात गर्न रोक लगाएको छ। इजरायलले बमबारी गरेको प्यालेस्टाइनी सहर गाजाको स्थलगत समाचार सङ्कलनमा खटिएका सञ्चार माध्यमका अधिकारीहरूलाई समेत इजरायलले रोक लगाएको छ। यस विषम स्थितिमा धेरथोर त्यहाँको वस्तुगत समाचार बाहिर ल्याउने कार्यमा अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिरा एक्लै खटिरहेको देखिन्छ। ज्ञात रहोस्, अल जजिरा कतारको मिडिया हो। उता इन्डियन मिडियाहरूले भने इजरायलले हमास विरुद्धको युद्धको बहानामा गाजा सहरमाथि हवाई तथा स्थल हमला जारी राखेको र दैनिक हजारौं प्यालेस्टाइनी नागरिकहरूको हत्या गरिरहेको दृश्यलाई उत्सवका रूपमा प्रस्तुत गर्दै आइरहेको देखिन्छ। अब चर्चा गरौँ इन्डियाका 8 जना सैनिक गुप्तचरहरूलाई कतार सरकारले गिरफ्तार गरी मृत्युदण्ड सुनाएको घटनाको बाँकी अंश। इन्डियाको जासुसी हरकतको आतंक र जालसाजीको सञ्जाल कति भयानक छ भन्ने बारे हामीले उति धेरै महत्त्वका साथ अध्ययन गर्न नसक्नुको परिणाम नेपालको स्थायी शान्ति र विकासको यात्रा अवरोध हुँदै आइरहेको अध्ययनले देखाउँछ। इजरायलले प्यालेस्टाइनी सहर गाजाको सत्ताधारी पार्टी हमासमाथि हमला गर्ने बहानामा इतिहासकै यति भयानक सजाय पाएको दिल्ली यस बेला दक्षिण एसियामा सामदाम दण्डभेद प्रयोग गर्दै आफ्नो विस्तारवाद र साम्राज्यवादी नीति अवलम्बन गर्नमा उद्धत रहेको छ। त्योभन्दा बढी उसका षड्यन्त्रका तानाबानाहरू एकपछि अर्को गर्दै सतहमा आउने क्रम जारी रहेको देखिन्छ। Dahra Global Technologies and Consulting Services यो एक निजी कम्पनी हो जसले कतारको रक्षा र सुरक्षा एजेन्सीहरूलाई प्रशिक्षण र विभिन्न सेवाहरू प्रदान गर्दछ। यति कठोर अनि निरङ्कुश शासन रहेको कतार समेत पसेर इन्डियन जासुसहरूले यस तहमा जासुसीका कार्यहरू गरिरहेका हुन्छन् भने नेपालको हविगत अझ के होला? जुनसुकै बहाना र तर्क भए पनि विक्रम सम्वत 2007 सालदेखि नेपालका राजाले आफ्नो सचिव नै इन्डियन जासुसलाई राखेका थिए भने बीपी कोइरालाले पनि नेपाल आउँदा आफ्नो सरकारको सचिवका रूपमा इन्डियन जासुसलाई नै राख्ने गरी जम्बो टोली लिएर आएका थिए। त्यही बेला नेपालको सेनामा समेत इन्डियन गुप्तचरको सञ्जाल छिराइएको थियो। त्यस बेला पसेको इन्डियन जासुसी सञ्जाल अहिलेसम्म आइपुग्दा नेपालको कहाँ र कुन क्षेत्रमा बाँकी रह्यो होला यसै अनुमान गर्न सक्ने स्थिति नरहेको अध्येताहरू बताउँछन्। अब चर्चा गरौँ 12,000 सैनिकसहित मिसाइल स्टेसन खडा गरिएको घटनाको विशेष रिपोर्ट। आजको विश्वमा सैन्य शक्ति र हतियार जति महत्त्वपूर्ण ठानिन्छ त्योभन्दा बढी गुप्तचरी संयन्त्र चुस्त हुनु उत्तिकै अनिवार्य मानिन्छ। बाहिरी आवरणमा जो जस्तो देखिए पनि सारमा भन्नुपर्दा नेपालको हविगत भयानक सङ्कटोन्मुख रहेको बताइन्छ। त्यसो त नेपालको बाह्य गुप्तचरी संयन्त्र नै अहिलेसम्म स्थापित हुन सकेको पाइँदैन। विदेशी जासुसहरूको विरुद्ध प्रति जासुसी संयन्त्र समेत नेपालले अझै खडा गर्न सकेको छैन। त्यसो त इन्डियन जासुसहरू नेपालका हरेक क्षेत्रमा व्याप्त छन्, मिडियादेखि सरकारसम्म, संसददेखि सडकसम्म। यो दयनीय।
स्थितिको असर अब कहाँसम्म पुग्ने हो अनुमान नै काफी रहेको बताइन्छ। तर नेपाली जनताले साँच्चै इमान्दारितापूर्वक सोच्न, पढ्न र काम गर्न सके यसलाई निस्तेज पार्न पनि उति धेरै गाह्रो नहुने अध्येताहरू बताउँछन्। ज्ञात रहोस्, यति हुँदाहुँदै पनि कतारमा अमेरिकी सेनाको बेस क्याम्प रहँदै आएको छ। त्यहाँ रहेको अमेरिकी बेस क्याम्पले मध्यपूर्वमा नियन्त्रण कायम राख्ने उद्देश्य मुताबिक अमेरिकी अखडाका रूपमा अल उदेद एयर बेस क्याम्पमा जल सेना, थल सेना र हवाई सेना सहित मरिन कर्प्स सहित चारवटै सेनाका 12,000 सैनिकहरू तैनाथ गरिएको छ। यहाँ अमेरिकी सेनाको लडाका विमानहरूदेखि बम वर्षक लन्चर र मिसाइल स्टेसन समेत रहेका छन्। यसकारण अमेरिका र कतार बीचको अनौठो तरिकाको मित्रता रहेको देखिन्छ। यही आवरणमा आफ्ना जासुसहरू विरुद्धको कतारको फैसलालाई रोक लगाउनका लागि इन्डियाले अमेरिकालाई प्रयोग गर्न सक्ने स्थिति बढेर गएको बताइन्छ। ज्ञात रहोस्, यस अगाडि पनि कतारमा इन्डियन जासुसहरूले ड्रग्सको सप्लाई गर्दै गर्दा उनीहरू पक्राउ परेका थिए। जानकारहरूका अनुसार इन्डियन जासुसले कतारमा लागु औषधको प्रयोगकर्ता बढाउन चाहेको र यसरी त्यहाँको सम्पूर्ण विधि र व्यवस्था ध्वस्त पार्न चाहेको विश्वास गरिँदै आइएको छ। यस बेला पक्राउ परेका यी 8 पूर्व सैनिक अधिकारीहरूलाई इन्डियाले कसरी छुटाउन सक्छ यसै भन्न सक्ने अवस्था छैन। तर त्यस बेला भने लागु औषध कारोबारी इन्डियन जासुसहरूलाई इन्डियाले छुटाएको थियो। ज्ञात रहोस्, कतारमा जासुसी गर्ने, लागु औषध तस्करी र उपभोग गर्ने, हत्या र समलिङ्गी सम्बन्धलाई भयानक अपराधको रूपमा लिइन्छ। यस्तो घटनाका दोषीहरूलाई अक्सर मृत्युदण्ड दिने त्यहाँको चलन रहेको पाइन्छ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, नमस्कार।